बैठकमा उपस्थित हुनुभएका बाँके जिल्ला कमिटीका सम्पूर्ण प्रिय कमिटीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा संयोग नै मान्नु पर्दछ। अस्ति साँझ दाङ जिल्लामा जिल्ला परिषदको बैठकका लागि जाने सन्दर्भमा एयरपोर्टमै कुरा भयो, के गर्ने भन्ने सन्दर्भमा। अब अलिकति पछाडि गर्ने कि चाडपर्वका कारणले भनेर कमिटीहरू भन्दै हुनुहुन्थ्यो। पार्टीले 10 गतेभित्रै सुझाव दिन भनेको अवस्थामा 10 गतेपछि बस्दाखेरि त्यसको सान्दर्भिकता नरहन सक्दछ भनेर मैले सुझाव दिएको थिएँ। त्यही अन्तर्गत कमिटीहरूले आज जिल्ला कमिटीको बैठक आयोजना गर्नुभएको छ र स्वाभाविक रूपमा फर्किने बेलामा चाहिँ समय मिलाउने भन्ने कुरा हो। त्यस अर्थमा म दाङबाट फर्किने क्रममा यद्यपि यहाँको कार्यक्रम आयोजना नगरे भए बिहानै फर्किने योजना बनाइन्थ्यो होला। यहाँ बैठक बस्ने भनेपछि यहाँको बैठकमा सामेल भएरै फर्कनु पर्ला भन्ने हिसाबले म तपाईँहरूको बिचमा उपस्थित भएको छु र मलाई लाग्दछ अब तपाईँहरूले दुईटै प्रयोजनका लागि, नियमित कामका लागि पनि र विधान अधिवेशनको तयारीका सिलसिलामा पनि यो बैठकलाई सफलतापूर्वक सम्पन्न गर्दै हुनुहुन्छ भन्ने म ठान्दछु र म बैठकको पूर्ण सफलताको कामना पनि गर्दछु। खास गरी विधान अधिवेशनबाट हामीले विधान संशोधन गर्न खोजिरहेको सन्दर्भका बारेमा अन्तर्पार्टी निर्देशनमा केही विषयहरू त हामीले पठाएकै छौँ। कमिटीहरूले वाचन पनि गर्नुभयो, श्रवण पनि गर्नुभयो र आजभोलि त एउटा अलिक खुला खुला जस्तै भएको छ। अन्तर्पार्टी निर्देशन पनि अब सोसियल मिडियामा, सञ्चार माध्यममा चाहिँ आउने गरेको छ। यद्यपि पार्टीले चाहिँ पत्र पत्रिकामा प्रकाशित गर्ने पार्टी नीति छैन, तर पनि आइहाल्छ, किनकि अब हामी अलिक बहिर्मुखी हुन थालेका छौँ। पार्टीभित्र छलफल गर्ने कुरा चाहिँ पार्टीभन्दा पहिले चाहिँ बाहिरै छलफल गर्ने भन्ने खालको एक खालको स्वच्छन्दता पनि बढेको छ। तर त्यसले एउटा चिज के भएको छ भन्दाखेरि जानकारी सबैले पाउँछ। अब कमिटीले चाहिँ तपाईँहरू सबैलाई चाहिँ उपलब्ध गराउन नसक्दाखेरि पनि अनलाइनहरूमा आयो भने त अब जसको पहुँच छ उसले जानकारी त पाउने भयो। त्यस अर्थमा चाहिँ नराम्रा कुराहरूको पनि केही न केही राम्रो त हुन्छ भन्ने कुरा गरिन्छ। त्यो चाहिँ मलाई लाग्दछ यो तपाईँहरूले प्रत्यक्ष रूपमा पाउनेहरूले प्रत्यक्ष रूपमा पाउनु भएको छ, परोक्ष रूपमा पाउनेहरूले परोक्ष रूपमा पाउनु भएको छ, केही पनि नपाउनेहरूले सोसियल मिडियामा गरिएका टिका टिप्पणीबाट धारणा बनाउनु भएको छ। मूल दस्तावेजमा पढेको छैन, तर पनि फलानुले यस्तो टिप्पणी गरेको छ, त्यसका आधारमा मलाई यस्तो लाग्यो भन्ने पनि चलन छ। तर अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि पार्टी निर्माणका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ विषयवस्तुको गहिराइलाई बुझेर त्यसमा छलफल बहस गऱ्यो भने बल्ल त्यसले एउटा विचारमा एकरूपता कायम गर्दछ र पार्टीलाई सही दिशामा अगाडि बढाउनका लागि चाहिँ मद्दत गर्दछ। किनभने हाम्रो उद्देश्य के हुन्छ भन्दाखेरि विचारमा एकरूपता निर्माण गर्ने, के होइन भन्दाखेरि असहमति प्रकट गर्नका लागि छलफल गर्ने होइन। छलफलको उद्देश्य के हुन्छ भन्दाखेरि छलफलका क्रममा असहमति हुन सक्दछ, तर उद्देश्य के हुन्छ भन्दाखेरि चाहिँ सहमति निर्माण गर्ने, विचारमा एकरूपता निर्माण गर्ने। फेरि के होइन भन्दाखेरि भिन्न भिन्न विचारलाई चाहिँ छासमिस गरिकन विचारमा गन्जागोल पैदा गर्ने पनि होइन। विचारको स्पष्टता सहितको चाहिँ सहमति निर्माण गर्ने कुरा नै छलफलको उद्देश्य हुनुपर्दछ। त्यसो भयो भने पार्टी सही दिशामा अगाडि बढ्न सक्दछ। त्यस अर्थमा हामीले कुनै पनि विषयमा छलफल गर्दाखेरि त्यसको चाहिँ केन्द्रीय उद्देश्य के हो भन्ने कुरामा चाहिँ विचारमा एकरूपता निर्माण गर्ने कुरा हो भन्ने कुरालाई केन्द्रमा राखेरै छलफल गर्नुपर्दछ। यसपटक विधान अधिवेशनको संशोधन प्रस्तावका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हामीले साउन 1 गतेका दिन पार्टीको केन्द्रीय सचिवालयमा छलफल गऱ्यौँ। त्यहाँ विभिन्न कोणबाट छलफल भयो, तर हामी एउटा निष्कर्षमा पुग्यौँ। जस्तै प्रस्ताव त केसम्म थियो भनेर भन्दाखेरि चाहिँ सबै प्रतिनिधिहरू चाहिँ तलै छानिएर आउनुपर्दछ भन्ने प्रस्ताव थियो। तर चाहिँ अब सचिवालयको छलफलमा के भयो त भन्दा यसो नगरौँ भन्ने भयो। त्यस अर्थमा हामीले पुरानै कुरा कायम राख्यौँ। हाम्रो बुझाइ के रह्यो भने केन्द्रीय कमिटीमा गयो भने बहुसङ्ख्यक केन्द्रीय सदस्यहरू मान्नुहुन्न भन्ने भयो। तपाईँहरूका बिचमा किन ढाँट्नु र होइन, के हुन्छ भनेर भन्दाखेरि त्यसको ऱ्यासनल के रह्यो त भन्दा छलफल गर्दै जाँदाखेरि हामी कहाँ पुग्यौँ त भन्दाखेरि सबै नेताहरू चाहिँ भूगोलको कामसँग जोडिया हुँदैनन्, गैर भौगोलिक क्षेत्रमा पनि हामीले खटाएका हुन्छौँ। त्यसर्थ भूगोलमै गएर निर्वाचित भएर आऊ भनेर भन्दाखेरि पार्टीका लागि अनिवार्य मान्छेहरू पनि निर्वाचित नभइदिन सक्दछ। त्यस अर्थमा हाम्रो जस्तो पार्टी जो क्याडर बेस्ड पार्टी हो, त्यो पार्टीका हकमा चाहिँ बुर्जुवा पार्टीको जस्तो चाहिँ सबै पार्टी सदस्यबाट चुनेर आऊ भन्ने खालको कुरा चाहिँ उचित हुँदैन भन्ने खालको निष्कर्षमा पुग्यो। विचार त त्यहीँ पनि थियो। जस्तो कि एकजना कमेन्टले सुझाव दिनुभयो कि अब उम्मेदवारहरू नै पार्टी सदस्यका बिचबाट मतदान गरेर चाहिँ चयन गर्ने भन्ने खालको कुरा गर्नुभयो। यद्यपि नेपालमा बुर्जुवा पार्टीले पनि आँट गरेको छैन। बुर्जुवा पार्टीलाई मास बेस्ड पार्टी भन्ने गरिन्छ, त्यो मास बेस्ड पार्टीले पनि आँट नगरेको कुरा क्याडर बेस्ड पार्टीले चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ त्यसका पनि प्रभावहरू के पर्दछन् भन्ने कुरा त बुझ्नु पर्दछ नि त। कस्तो भइदिन्छ भनेर भन्दाखेरि पार्टी सदस्यताका सन्दर्भका बारेमा हामीले विधानको मापदण्डलाई पूर्णतः पालना गरेर चाहिँ पार्टी सदस्य निर्माण गर्न सकेका छौँ र पार्टी सदस्यहरू चाहिँ गुणस्तरयुक्त छन् भन्ने कुराको ढुक्क हुने स्थिति बन्छ भने त एक खालको स्थिति हुन्छ। त्यो नभइदिने भने के हुन्छ भन्दाखेरि चाहिँ अलिकति आर्थिक रूपमा सम्पन्न साधन स्रोत मोबिलाइज गर्न सक्नेले पार्टी सदस्यलाई प्रभावित गरिकन निर्णय चाहिँ गरिदियो भने त पार्टी कुन बाटो हिँड्छ भन्दाखेरि जोसँग साधन स्रोत छ त्यसैका पछाडि हिँड्न थाल्छ। समाज रूपान्तरण गर्ने पार्टीले यस प्रकारको राजनीतिक कार्यदिशा अनुस्वीकार गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। झट्ट सुन्दाखेरि बडा लोकतान्त्रिक जस्तो लाग्दछ, तर त्यसका इम्प्याक्टहरू के हुन्छन् भन्दाखेरि अर्को कोणबाट पनि हेर्नुपर्दछ। तर यसको अर्थ फेरि के हो त भन्दाखेरि सकेसम्म फराकिलो ढङ्गले बहुसङ्ख्यक कार्यकर्ताको राय लिएर सुझाव दिने परिपाटी चाहिँ निर्माण गर्नुपर्छ। जस्तै हामीले चाहिँ जुन तहको निर्वाचन हो त्यो तहको कमिटीबाट सुझाव प्राप्त गर्ने जे विधि बनाउँछौँ नि, जस्तै वडा कमिटीको उम्मेदवार तय गर्नका लागि वडाबाट सिफारिस सुरु हुन्छ। त्यो वडाबाट सिफारिस गर्दाखेरि चाहिँ वडाभरिका सदस्यहरूको राय लिएर कमिटीले निर्णय गर्ने खालको परिपाटी बनाउनु पर्छ। राय सबैको लिने, सिफारिस कमिटीले गर्ने। अथवा हामी चाहिँ अब प्रदेश सभाका हकमा प्रदेश सभा समन्वय कमिटीबाट चाहिँ सिफारिस प्राप्त गर्न सुरु गर्दछौँ भने प्रदेश सभा कमिटी अन्तर्गतका चाहिँ सबैको राय लिएर चाहिँ प्रदेश सभा कमिटीले सिफारिस गर्ने अथवा प्रतिनिधि सभा कमिटीले सिफारिस गर्नुपर्ने, प्रतिनिधि सभा समन्वय कमिटीबाट सिफारिस सुरु हुन्छ प्रतिनिधि सभाको उम्मेदवारका सन्दर्भमा। त्यो राय लिँदाखेरि चाहिँ त्यो क्षेत्रभित्रका कार्यकर्ताहरूको भावना बुझेर सिफारिस गर्ने खालको परिपाटी स्थापित गर्न खोज सक्यो भने चाहिँ कमिटीले जे चाहना राख्नु भएको छ कार्यकर्ताको भावना अन्तर्गत उम्मेदवारहरू चाहिँ चयन हुन सकुन् भन्ने स्पिरिट नै होला भन्ने मलाई लाग्दछ कमिटीहरूको। त्यो अहिले हामीले बनाएकै विधिभित्र पनि त्यसलाई व्यवहारिक रूपमा अभ्यास गर्ने सन्दर्भमा त्यो तरिकाबाट चाहिँ अभ्यास गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले चाहिँ पार्टी निर्माणको हाम्रो दृष्टिकोण के हो भन्ने कुराका आधारमा चाहिँ हाम्रा मान्यताहरूलाई स्थापित गर्नुपर्ने हुन्छ। के होइन भन्दाखेरि पार्टी निर्माणको सिद्धान्त एउटा, व्यवहार अर्कोतिर गयौँ भने हामीले बनाएको जस्तो पार्टी बन्दैन। जस्तो कि हाम्रो पार्टी कस्तो पार्टी भन्ने कुराको सन्दर्भमा जबजले एउटा दृष्टिकोण अवलम्बन गरेको छ। अघि एकजना कमेन्टले चर्चा गर्नुभयो, होइन, विषय उठिसकेको छ, दुई कार्यकाल पनि राखौँ, उमेर पनि राखौँ, त्यसो हुँदाखेरि कार्यकर्ता व्यवस्थापन सजिलो हुन सक्छ भन्ने भावना राख्नु। व्यवस्थापनका हिसाबले त कुरा त ठिक हो, व्यवस्थापन मात्रै गर्ने कुरा हो भने, तर नेतृत्व निर्माणको प्रश्न, अझ मुख्य नेतृत्व निर्माणको प्रश्न भनेको लामो आन्दोलनबाट मात्रै स्वीकार्य नेतृत्व निर्माण हुन्छ, रातारात हुँदैन। क्षमता भएका मान्छेहरू चाहिँ स्वतः नेता हुँदैन। क्षमता त हामीभन्दा धेरै क्षमता भएका मान्छे तल पनि होला, तर नेताका रूपमा स्वीकार्य भएको छ कि छैन भन्दा भएको छैन। क्षमता हुनु र स्वीकार्य हुनुका बिचमा अन्तर हुन्छ। त्यस अर्थमा आन्दोलनमा नेतृत्वको प्रश्न भनेको चाहिँ स्वीकार्यताको प्रश्न हो। स्वीकार्यता भएन भने चाहिँ नेतृत्व चाहिँ सबल हुँदैन। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हामीले बनाएको विधिबाट चाहिँ सक्षम मान्छेहरू आउनका लागि बाटो छेकियो भने चाहिँ त्यो गलत हुन्छ, बाटो चाहिँ छेक्न भएन। तर चाहिँ सक्षम मान्छेलाई रोक्नका लागि चाहिँ मापदण्ड बनाउने कुरा चाहिँ उचित हुँदैन। यद्यपि विगतमा हामीले बनाउन खोज्यौँ, तर अभ्यासमा कहिले लग्यो कि लगेन भन्दाखेरि कहिले पनि लगेन। जसै म तपाईँलाई भन्न चाहन्छु, आठौँमा हामीले यो बनायौँ दुई कार्यकालको कुरा। 15 वर्ष महासचिव भइसक्नु भएको थियो माधव नेपाल। मैले 9 महाधिवेशन के भने त भन्दाखेरि तपाईँ चाहिँ उम्मेदवार बन्न मिल्दैन कामरेड भने, बुझ्नुभयो। तर उहाँले के भन्नुभयो, म महासचिव भएको अध्यक्ष भएको छैन भन्नुभयो। एकल शक्तिशाली महासचिव 15-15 वर्ष भएको मान्छेले म चाहिँ अध्यक्ष भएको छैन भनेर चाहिँ पार्टी अध्यक्ष हुन खोज्ने, जुन अध्यक्ष चाहिँ बहुपदीय संरचनाको अध्यक्ष हो, पहिलेको जस्तो शक्तिशाली महासचिव पनि होइन। उहाँले मान्दै मान्नु भएन। त्यसपछि मैले केपी गौडलाई के भने भन्दाखेरि माधव गौडले चाहिँ आठौँ महाधिवेशनको विधानको पालनाका सन्दर्भमा माधव गौडलाई भन्नु पर्दछ, तपाईँले पनि यो मिल्दैन भनेर भन्नु पर्दछ भनेर भने। तर उहाँले चाहिँ अब लड्छु भने लड्न दिनु भन्नु। त्यसपछि हाम्रो पार्टीको जीवनमा कस्तो भयो भनेर भन्दाखेरि चाहिँ सबभन्दा विधि पद्धति अनुशासनको कुरा गर्ने माधव नेपाल सोभिएको निर्वाचनमा पनि राम्रो मानिँदैन प्यानल लिस्ट। माधव नेपालको प्यानलकाहरू भनेर अलग नेम लिस्ट, केपी ओलीका प्यानलको अलग लिस्ट बनाएर चाहिँ 9 महाधिवेशनमा हामीले चुनाव गऱ्यौँ। यो पार्टी विधि पद्धति अन्तर्गत केही हुन्थ्यो र? केही पनि हुँदैन। एउटै पार्टीका नेता कार्यकर्तालाई प्यानलमा बाँड्ने खालको कुरा त कति बेला भयो भन्दाखेरि 15-15 वर्ष चाहिँ महासचिव भएको व्यक्तिले चाहिँ प्यानल लिस्ट बनाउने कुराको पैरवी गर्नु पऱ्यो, केपी गौडले हुन्छ भनिदिनु भयो। 9 महाधिवेशनमा त हामीले त्यही अभ्यास गऱ्यौँ नि त। त्यसको असर के पर्यो त भनेर भन्दाखेरि त्यो चुनावको असर चाहिँ पार्टी लामो समय गुटबन्दीको शिकार भयो र अन्ततोगत्वा चाहिँ माओवादीसँगको एकता पछाडि चाहिँ पराजित पक्ष चाहिँ पार्टीको हितका विरुद्धमा, अर्थात् हाम्रो एमाले धारको हितका विरुद्धमा माओवादीसँग चाहिँ मिलेर चाहिँ महाधिवेशनबाट निर्वाचित भएको नेतृत्वलाई विस्थापित गर्ने अभियानमा लाग्यो। पछिल्लो समयको अन्तरसङ्घर्ष भने त्यही हो नि, होइन र? तर पनि हामीले पार्टीलाई विभाजनका बावजुद जोगायौँ। किन जोगाउन सफल भयो त भन्दाखेरि हामीसँग चाहिँ स्वीकार्य नेतृत्व निर्माण भइसकेको थियो। आन्दोलनले स्वीकार्य नेतृत्वका रूपमा चाहिँ केपी शर्मा ओलीलाई चाहिँ स्थापित गरिसकेका थियो। त्यस अर्थमा नेकपा कालमा झन्डै झन्डै भन्दैमा 2/3 समर्थन जुटाइसकेको समूहसँग पनि हामीले चाहिँ वैचारिक, राजनैतिक, सङ्गठनात्मक रूपमा टक्कर गरिकन चाहिँ आन्दोलनले जोगाउने काम गर्यो। यही होइन र? त्यस अर्थमा आन्दोलनको प्रश्न भनेको नेतृत्वको स्वीकार्यतासँग बढी जोडिन्छ। विधिको मात्रै कुराकानी गर्नुभएको भए त्यति बेलाको विधिले त अब एक प्रकारले भन्नुहुन्छ भने यति एकता गर्दाखेरि हामीले बनाएको चाहिँ एकताको घोषणामा के थियो भन्दाखेरि दुईटा पार्टीका अध्यक्षले प्रमाणित गरेपछि मात्रै निर्णय लागू हुनेछ भनेको छ। तपाईँहरूले पनि पढ्नुभयो होला जस्तो लाग्छ। तर चाहिँ बैठक बसेर बहुमतबाट हटाउन मिल्दछ। कम्युनिस्ट पार्टीमा चाहिँ केन्द्रीय कमिटी भन्ने यस्तो कमिटी हो जसले चाहिँ महिलालाई पुरुष बनाउन, पुरुषलाई महिला बनाउन मात्रै सक्दैन, अरू बाँकी सबै सक्छ भनेर तर्क गरियो। त्यति बेलाको बहस सुने त तपाईँ हामी सबै छौँ। तर चाहिँ राजनीति भन्ने चिज चाहिँ एउटा विचित्र चिज हो भन्ने पक्षलाई बुझ्नुपर्दछ। कहिलेकाहीँ त्यो विधिभन्दा पनि माथि हुन्छ। राजनीतिले विधि निर्धारण गर्छ, विधिले राजनीति निर्धारण गर्दैन। राजनीतिलाई सही दिशामा अगाडि बढाउनका लागि विधि आवश्यक पर्दछ। तर विधि कस्तो बनाइन्छ भन्दाखेरि राजनीतिले आवश्यक ठानेको कुरा नै विधिका रूपमा संश्लेषण गरिन्छ। आजसम्मको चाहिँ राजनीति र विधि निर्माणका सन्दर्भको चाहिँ सफल अभ्यासहरू यस्तै हुन्। हामीले के परिवर्तन ल्याउँछौँ भन्दाखेरि राजनीतिले के कुरा आवश्यक ठान्दछ त्यही आधारमा परिवर्तनहरू ल्याउँदै गरिन्छ। त्यस अर्थमा चाहिँ विषयवस्तुलाई कसरी बुझ्ने भनेर भन्दाखेरि यो ढङ्गले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। अहिले हामीले विधान अधिवेशनका माध्यमबाट ल्याउन खोजेका परिवर्तनहरू के हुन् भन्ने कुराका सन्दर्भका बारेमा केही केही कुराहरूका बारेमा म थोरै चर्चा गर्न चाहन्छु। यद्यपि अब त्यो लिखतै छ, लिखत भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब भनिरहनु पर्ने विषय त होइन, तर पनि के कुरा भन्न चाहन्छु त भन्दाखेरि चाहिँ प्रस्तावनामा हामीले दुईवटा विषय चाहिँ थप गरेका छौँ। तपाईँहरूले हेर्नुभयो भने त्यहाँ त्यो कुरा देखिन्छ। के कुरा थप गरेका छौँ भनेर भन्दाखेरि पहिले पहिले हामीले चाहिँ जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गर्ने गरेका थियौँ। अहिले चाहिँ हामीले समाजवाद कस्तो हुने भन्ने कुराका विषयमा एक प्रकारको क्ल्यारिटी दिने कोसिस गरेका छौँ। अर्थात् समाजवाद, हामीले ल्याउने समाजवाद नेपाली विशेषतामा आधारित हुनेछ भनेर किटान गरेका छौँ। हाम्रो समाजवाद सम्बन्धी परम्पराका दृष्टिकोणले हो भने समाजवाद दुई प्रकारका हुन्छन्, एउटा प्रजातान्त्रिक समाजवाद, अर्को वैज्ञानिक समाजवाद। कम्युनिस्टहरूका लागि चाहिँ वैज्ञानिक समाजवाद नै समाजवाद निर्माणको बाटो हो भनेर मान्दै आएका छौँ। तर त्यो वैज्ञानिक समाजवाद पनि मार्क्सवादको सृजनात्मक प्रयोग अन्तर्गत हाम्रो मुलुकमा कुन रूपमा निर्माण हुन्छ भन्ने कुरालाई हामीले स्पष्ट पार्नु पर्दछ। जब जब दृष्टिकोणबाट समाजवाद निर्माण गर्ने सन्दर्भको हाम्रो चाहिँ सोच के हो त भन्दाखेरि त्यो चाहिँ नेपाली विशेषतामा आधारित समाजवाद निर्माण गर्ने। यो कुरा हामीले चाहिँ अहिलेको विधानको प्रस्तावनामा चाहिँ थप गरेको विषय हो। यो चाहिँ सृजनात्मक मार्क्सवादको प्रयोगका सन्दर्भमा नेपाली राजनीतिको एउटा संश्लेषणका रूपमा यसलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यसको महत्त्व के छ भन्ने कुरा हुनलाई एउटा शब्द जस्तो लाग्दछ, तर त्यसले चाहिँ हाम्रो बाटोलाई एउटा स्पष्ट पार्ने काम गर्दछ। दोस्रो विषय हामीले चाहिँ प्रस्तावनाभित्र उल्लेख गरेको एउटा विषयमा पनि अलिक बढी क्ल्यारिटी आवश्यक छ भन्ने क्ल्यारिटी दिने प्रयत्न गरेका छौँ। त्यो के हो त भन्दाखेरि समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षाका रूपमा प्रस्तुत गर्दै आएका थियौँ। अब हामीले त्यसलाई राष्ट्रिय आकाङ्क्षा मात्रै होइन, त्यो राष्ट्रिय गन्तव्य बन्नुपर्दछ भन्ने गन्तव्यका रूपमा चाहिँ परिभाषित गरेका छौँ। त्यस अर्थमा यो चाहिँ सपना मात्रै होइन, अब हामी हिँड्ने बाटो हो। यद्यपि सपना पनि पछ्याउनु पर्दछ भनिराखेको थियौँ, तर त्यसलाई अझ ठोस बनाउनु पर्दछ। अब हाम्रो काम कता केन्द्रित हुनुपर्दछ भन्दाखेरि त्यो चाहिँ राष्ट्रिय आकाङ्क्षालाई हासिल गर्ने कुरातर्फ अब पार्टी केन्द्रित हुनुपर्दछ भन्ने कुरा गरेका छौँ। त्यस अर्थमा चाहिँ अब नीतिगत रूपमा चाहिँ के डिपार्चर गर्न खोजेका छौँ, के नयाँ कुरा गर्न खोजेका छौँ भन्ने कुराका सन्दर्भमा यी दुईवटा शब्दहरूको प्रयोगले धेरै अर्थ राख्छ भन्ने लाग्छ। हेर्दाखेरि दुईवटा शब्द हुन्, तर यसले चाहिँ हाम्रो राजनीतिलाई नयाँ सिराबाट अगाडि बढाउने कुरामा चाहिँ भूमिका खेल्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ हामीले आठौँ राष्ट्रिय महाधिवेशनदेखि पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा गऱ्यौँ।
बहुपदीय संरचना निर्माण गर्यौँ। बहुपदीय संरचना अब यद्यपि त्यसले कुनै ठुलो समस्या त उत्पन्न गरेको छैन, तर कतिपय नेताहरूका मनोविज्ञानमा कस्तो हुन थाल्यो त भन्दाखेरि हामी सबै चाहिँ अधिवेशनबाट चुनिएका हौँ र को को भन्दा अधीनस्थ हुन्छ भन्ने प्रकारको बेला बखत विचारहरू प्रकट हुने, त्यसले सङ्गठनात्मक अराजकता निम्ति आउन सक्दछ भन्ने ठानेर चाहिँ हामीले बहुपदीय संरचना भन्नुको अर्थ चाहिँ बहुकेन्द्र चाहिँ होइन। बहुपदीय संरचना मुख्य नेतृत्वको अधीनस्थ हुन्छ भन्ने कुरालाई विधानमा स्पष्ट पार्न कोसिस गरेका छौँ। वास्तवमा भन्ने हो भने लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई सही ढङ्गले अमल गर्ने कुराका सन्दर्भमा यो दृष्टिकोणको आधारमा विधान संशोधनका प्रस्तावहरू तयार भएको छ। त्यस अर्थमा विधान संशोधन कुन सिद्धान्तको जगमा उभिएको छ भन्ने कुरा बुझिएन भने तर्क वितर्क धेरै हुन सक्दछ, तर त्यसको एउटा प्रिन्सिपल बेसमा त्यो उभिया हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रा रायहरू चाहिँ सही तरिकाबाट प्रस्तुत गर्न सक्दछौँ भन्ने हिसाबले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ हामीले प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट एउटा महत्त्वपूर्ण फैसला गर्यौँ। अब नेकपा एमाले निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। त्यो निर्णायक राष्ट्रिय शक्ति बन्छ कसरी? त्यो भनेको के हो? निर्णायक राष्ट्रिय शक्ति भनेको के हो? यद्यपि नेपालको सबभन्दा लोकप्रिय पार्टी भने त एमाले नै हो, जनताको रोजाइको पहिलो पार्टी भनेकै छौँ, तर हामी के महसुस गर्दछौँ भन्दाखेरि चाहिँ नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी त हो, राष्ट्रिय आवश्यकताका दृष्टिकोणबाट चाहिँ यो अझै सक्षम भइसकेको छैन, यो अझै निर्णायक भइसकेको छैन। यदि एमाले निर्णायक हुन्थ्यो भने राजनीतिक अस्थिरता कायम रहँदैन थियो। यदि एमाले निर्णायक हुन्थ्यो भने जनताको विकास र समृद्धिको आकांक्षा पुरा गर्ने गति यति धीमा हुँदैन थियो। निर्णायक शक्ति भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बन्ने सामर्थ्य हो। त्यो राष्ट्रको नीति कसरी बन्न सक्दछ भन्दाखेरि हरेक तहको निर्वाचनमा बहुमत प्राप्त गर्ने कुरा। जसै म तपाईँहरूलाई सुनाउन चाहन्छु, प्रदेशमा पनि सरकार बन्यो, केन्द्रमा पनि एमालेको सरकार बन्यो, नेपालगञ्ज उपमहानगरपालिकामा बनेन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो नीतिको प्रभाव त रोकिन्छ त आएर। जस्तो कि माथि नहरबाट पानी छोड्यो छोड्यो, बिचमा आइपुग्दाखेरि चाहिँ माटो र बालुवाले नहर पुरियो भने के हुन्छ भन्दाखेरि त्यो नहरमा पानी बग्दैन, किनारतिर चाहिँ गएर क्षति पुर्याउँछ भने जस्तै हो नि। विचारको प्रवाह पनि के हुन्छ भनेर भन्दाखेरि त्यो सलल सबै तहमा बग्न पाउनु पर्यो। त्यो सबै तहमा बग्न सक्ने सामर्थ्य निर्माण गर्ने कुराका सन्दर्भमा तिनै तहको सरकारमा नेकपा एमालेको नेतृत्वको सुनिश्चितता भयो भने एउटै नीतिका आधारमा आर्थिक सामाजिक विकास र रूपान्तरणको योजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सकिन्छ, अन्यथा सकिँदैन। अहिले लुम्बिनी प्रदेशका धेरै साथीहरूले, धेरै जिल्लाका साथीहरूले भन्नुहुन्छ, उहिले तपाईँ मुख्यमन्त्री भएका बेला धेरै काम भएको थियो कमरेड, त्यसपछि त हुन सकेका छैन भन्नुहुन्छ। किन भन्नुहुन्छ त्यसो? हिजो किन सम्भव भयो भनेर भन्दाखेरि केन्द्रमा केपी ओलीको सरकार थियो, लुम्बिनीमा नेकपा एमालेकै नेतृत्वको सरकार थियो, अर्थात् एउटै पार्टीको नेतृत्वको सरकार थियो। किनकि हामी नेकपा बनाएको थियौँ, माथि पनि नेकपा तल पनि नेकपा हुँदाखेरि जति काम हुन सक्यो त्यसपछि गठबन्धनका नामका सरकारले काम किन गर्न सकेन भन्दाखेरि त्यहाँ नीतिगत नेतृत्व नै भएन। के अहिले भएका मान्छेहरू अयोग्य भएका कारणले काम नभएको हो र? त्यसो भन्दाखेरि त एउटै व्यक्ति भयो भने काम हुन्छ नत्र हुँदैन भन्ने खालको कुरा त समाजका लागि उचित हो र होइन नि। अहिलेका साथीहरू पनि क्षमता राख्दछन्, योग्यता राख्दछन्, तर काम गर्न सक्ने परिवेश, नीतिगत नेतृत्व निर्माण गर्न सक्ने परिवेश हामीले निर्वाचनका माध्यमबाट प्राप्त गर्न सक्यौँ कि सकेनौँ भन्दा सकेनौँ। त्यस अर्थमा सोचे जस्तो काम भएको छैन। त्यस अर्थमा कामलाई प्रभावकारी बनाउने हो भने चाहिने चिज के रहेछ भन्ने कुरा त स्पष्टै छ नि त। त्यो प्रभावकारी बनाउनका लागि गर्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि स्वाभाविक रूपमा हामीले चाहिँ मिसन 84, अब सबभन्दा नजिकको चुनाव भने त त्यही होला, मिसन 84मा नेकपा एमालेको बहुमत, एकल बहुमत प्राप्त गर्ने योजनाका साथ पार्टी परिचालित गर्ने।
त्यसका लागि के गर्नुपर्दछ? जसै म तपाईँहरूलाई सुनाउन चाहन्छु, पार्टी विभाजन पछाडि सम्पन्न भएको पहिलो स्थानीय तहको निर्वाचन 79को निर्वाचनमा सिट त हामीले पहिलेभन्दा केही कम जित्यौँ, तर भोट चाहिँ पहिलेभन्दा हामीले बढाएका थियौँ। स्थानीय तहको निर्वाचनमा 74 सालको स्थानीय तहको निर्वाचनमा हाम्रो भोट कति थियो भन्दाखेरि हाम्रा उम्मेदवारहरूले प्राप्त गरेको भोटको कुल योगको कुरा गर्दैछौँ, कति थियो भनेर भन्दाखेरि प्रमुख र उपप्रमुखले प्राप्त गरेको भोटलाई औसत मानेर चाहिँ हामीले विश्लेषण गर्दाखेरि 74 सालमा हामीले 33% भोट प्राप्त गरेका थियौँ। 79 सालमा हामीले चाहिँ 34% भोट प्राप्त गर्यौँ। 1% भोट बढ्यो, तर हाम्रो चाहिँ जित चाहिँ घट्यो। के कारणले घट्यो त भनेर भन्दाखेरि हाम्रा विरुद्धमा चाहिँ धेरैतिर गठबन्धन गरियो। एउटा पार्टीका विरुद्ध दुई तिनवटा पार्टी मिलेर चुनाव लडेका थिए। त्यस अर्थमा हामीले सिट कम ल्यायौँ तर भोट बढायौँ। त्यसपछि हामीले के योजना बनायौँ त भन्दाखेरि अलिकति मेहनत गर्ने हो भने आम निर्वाचनमा बहुमत ल्याउन सकिन्छ भन्ने योजना बनायौँ। र त्यति बेला हामीले बनाएको नीति चाहिँ के थियो भन्दाखेरि हरेक पार्टी सदस्यले दुई मत वृद्धि गर्दाखेरि चाहिँ यो पार्टीले बहुमत ल्याउँछ भनेर योजना बनायो। तर चुनाव पछाडि के रिजल्ट आयो त भनेर भन्दाखेरि रिजल्टमा हेर्नु पऱ्यो नि त। अब हाम्रो चाहिँ हामीले चाहिँ हरेक सदस्यले दुई भोट बढाउने सामान्य काम गर्न सक्यौँ सकेनौँ भन्दाखेरि दुई भोट बढाउने कुरै छोडिदिनुहोस्। स्थानीय तहको निर्वाचनमा हामीले प्राप्त गरेको भोटमा चाहिँ 6% भोट घट्न गयो। 6% भोट चाहिँ स्थानीय चुनावमा प्राप्त गरेको भोट चाहिँ हामीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गुमायौँ। त्यस अर्थमा चाहिँ हामीले परिणाम पनि एक प्रकारले गुमायौँ। त्यति बेला त झन् अब गठबन्धन पनि अझ ज्यादा कसिलो भयो। एउटा पार्टीका विरुद्ध पाँचवटा पार्टी मिलेर चाहिँ चुनाव लडे। त्यसका बावजुद फेरि हामी के भन्छौँ भनेर भन्दाखेरि आम निर्वाचनकै कुराकानी गर्ने हो भने आम निर्वाचनमा त्यस्तो स्थिति किन बन्यो भनेर भन्दाखेरि चाहिँ सत्ता विरुद्धको जनमतलाई एमालेतिर आउनबाट रोक्नका लागि चाहिँ राष्ट्रिय रूपमा स्वतन्त्र नामको पार्टी खडा गरेर सबै भोटलाई त्यता डाइभर्ट गर्ने काम भयो। स्थानीय चुनावको बेलामा त्यो पार्टी थिएन, अचानक जन्माइयो र भोट जति सत्ता विरोधी भोट जति त्यता डाइभर्ट गर्ने काम भयो। अरू के के तत्त्व जोडिए भन्ने कुराको विश्लेषण आफ्ना ठाउँमा छ, तर पनि मूलतः चाहिँ सत्ताबाट चाहिँ विमुख रहेको भोटलाई स्वतन्त्र पार्टीका नाममा डाइभर्ट गर्ने काम भयो। त्यो सत्ता असफल थियो। त्यो असफल भएको सत्ता स्वाभाविक रूपमा प्रतिपक्षको तागत बन्न सक्दथ्यो। त्यो तागत बन्ने कुरामा रोक्नका लागि एउटा नयाँ पार्टी जन्माइयो, जुन पार्टी स्वतन्त्र पार्टीका रूपमा अहिले चौथो दलका रूपमा अस्तित्वमा छ। अर्कोतिर तराईमा क्षेत्रीय पार्टीहरू अलोकप्रिय भइसकेका अवस्थामा नयाँ क्षेत्रीय पार्टी खडा गर्ने काम भयो एमालेलाई रोक्नका लागि। पश्चिम तराईमा नागरिक उन्मुक्ति, पूर्वी तराईमा जनमत पार्टी। यो तिनवटा कारणले गर्दाखेरि हाम्रो भोट चाहिँ 6% घट्न गयो। तर हाम्रो कार्यकर्ता पङ्क्तिले समयमै यो प्रकारको षड्यन्त्रलाई अनुमान गर्न सकेन। अनुमान गरेको भए के हुन्थ्यो, हामी त्यसको डटेर सामना गर्न सक्थ्यौँ। हामीले के ठान्यौँ त भन्दाखेरि केही पनि होइन भन्ने ठान्यौँ, भित्रभित्र त्यसले हामीलाई प्रभाव पार्यो। त्यस अर्थमा हामी चाहिँ 6% मत गुमाउनु भयो। अब त्यो 6% मत गुमाउनुका पछाडिको अर्को एउटा कारण पनि छ। त्यो कारण के हो भनेर भन्दाखेरि नेकपा गठन, पार्टीभित्रको अन्तरसङ्घर्ष जस्ता कारणले गर्दाखेरि चाहिँ हामी नेता कार्यकर्ताहरूको निष्ठा चाहिँ कमजोर भएर रहेछ। र हामी कस्ता भएछौँ भनेर भन्दाखेरि चाहिँ मैले पाएँ भने ठिक छ, पाइनँ भने देखाइदिन्छु।
मैले भने मान्छेले पायो भने ठिक छ, मैले भने मान्छेले पाएन भने देखाइदिन्छु। यो प्रकारको मानसिकता हाम्रो कमजोरीका रूपमा प्रकट भयो। चुनावको समीक्षाको रिपोर्ट तपाईँहरूले बनाएर पठाउँदाखेरि चाहिँ वास्तवमा पार्टीभित्रको आन्तरिक जीवनमा पनि केही समस्याहरू त्यहाँ देखा परे। असहयोगका पक्षहरू, निष्क्रियताका पक्षहरू, अन्तर्घातका पक्षहरू पनि चुनावका समयमा ठाउँ विशेषमा देखा परे, जसले हामीलाई एक प्रकारले चाहिँ परिणाम प्राप्त गर्ने कुराहरूमा चाहिँ नकारात्मक असर पार्यो। त्यस अर्थमा अब हामीले स्वाभाविक रूपमा सोच्नु के पर्दछ भन्दाखेरि पार्टीको जनाधार विस्तार गर्ने कुरा चाहिँ निर्णायक शक्ति निर्माणको महत्त्वपूर्ण आधार हो भनिसकेपछि त्यसपछि हामीले चाहिँ पछिल्लो वार्षिक कार्ययोजनामा एउटा चाहिँ सोच अगाडि सार्यौँ। अब हाम्रो त अपानी पढ्ने चलन पनि अलिक कम भएको छ। पार्टीको वार्षिक कार्ययोजना पढेर त्यसका आधारमा चाहिँ स्थानीय कमिटीका कार्ययोजना बनाउने भन्ने खालको कुरा पनि कम हुने गरेको छ। एउटा लयमा हामी हिँड्न छोड्यौँ। किन पार्टीको गति किन कमजोर छ भनेर भन्दाखेरि एउटा लयमा हिँडिएन भने त्यो प्रवाह चाहिँ अगाडि बढ्दै बढ्दैन। त्यो प्रवाहलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि एउटा लय त चाहिन्छ चाहिन्छ, त्यसले हो ऊर्जा प्राप्त हुने, गति प्राप्त हुने कुरा भनेको के हो भने एउटा लयमा हिँड्न सक्नुपर्दछ। पार्टीले गरेका निर्णयहरूमाथि चाहिँ अनास्था विश्वास प्रकट गर्न थाल्यो भने त्यो लय बिग्रियो बिग्रियो, त्यसले गतिहरू अवरुद्ध भयो। त्यस अर्थमा चाहिँ निर्णय हुनु पूर्व चाहिँ फरक रायहरू हुन सक्दछन्, तर निर्णय भइसकेपछि मलाई त यस्तो लाग्दछ भनेर चाहिँ कार्यकर्ताहरूलाई एउटै लयमा हिँड्ने कुराबाट हामीले बाधा व्यवधान पुर्याउँदछौँ भने हामीले पार्टी निर्माण गर्न सक्दैनौँ, नेतृत्वका रूपमा आफूलाई स्थापित गर्न पनि सक्दैनौँ। नेता त्यही हुन सक्दछ जसले गति प्रदान गर्ने कुरामा भूमिका खेल्दछ। गतिलाई रोक्ने खालको काम गर्दछ भने त्यो नेता हुँदै होइन, त्यो विद्रोही हुन सक्दछ। तर पार्टीको नेतृत्वका रूपमा भन्दै हो भने पार्टीको संस्थागत भावनाका आधारमा सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्नका लागि भूमिका खेल्न सक्ने कुराले महत्त्वपूर्ण कुरा। त्यस अर्थमा अहिले हामीले पार्टी विधानका सन्दर्भमा अर्को पनि एउटा परिवर्तन ल्याउन खोजेका छौँ। त्यो के हो त भन्दाखेरि पार्टीलाई जनतामा आधारित गर्नका लागि अहिलेको जस्तो सङ्गठनात्मक ढाँचाभित्र एक सदस्यताको जुन विधि हामी अभ्यास गर्दै आएका छौँ, कतिपय कार्यकर्ताहरू मन त छ तर पैसा एकमुष्ट रूपमा पैसा तिर्न सकिएन, त्यस अर्थमा चाहिँ पार्टीसँग जोडिन पाइएन भन्ने खालको गुनासो गरिराखेका छन् भन्ने खालको कमरेडहरूको कुरा आउने गर्दछ र कतिपय कमरेडले भन्नुहुन्छ त्यो सदस्यता शुल्क र लेभी घटाइदिनु पर्यो भन्नुहुन्छ। सामान्यतया पार्टीको वैचारिक रूपमा दीक्षित भएको कार्यकर्ताका लागि यो सदस्यता शुल्क लेभी कुनै धेरै कुरा हुँदै होइन। वास्तवमा पार्टी चलाउने हो भने पार्टी कार्यकर्ताबाट नै पार्टी चल्यो भने त्यो पार्टीले समाजलाई बदल्न सक्दछ। बाहिरको चन्दाबाट पार्टी चलाउनु पर्यो भने समाज बदल्ने कुरामा त्यो कमजोर भइहाल्छ। यति कुरा त बुझ्नु पर्यो नि। त्यस अर्थमा अहिले हामीले समाज परिवर्तनको ध्येयका लागि वैचारिक राजनीतिक रूपमा सक्षम कार्यकर्ता पङ्क्ति तयार गर्ने कुरा अन्तर्गत पार्टीको सङ्गठित सदस्य प्रतिस्पर्धाद्वारा चाहिँ नेतृत्व हासिल गर्ने प्रयोजनका लागि चाहिँ फराकिलो जनाधार तयार गर्नका लागि हरेक समुदायका बिचमा पुगेका कार्यकर्ता निर्माण गर्ने हिसाबले पार्टी सदस्य भनौँ दुई प्रकारको सदस्यता निर्माण गरिकन चाहिँ अगाडि बढ्नु पर्दछ भनेर चाहिँ यसपटकको विधान संसदमा हामीले त्यो विषयलाई समावेश गरेका छौँ। यद्यपि विगतमा दुई प्रकारको सदस्यतालाई हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ, त्यस अर्थमा फेरि हामी दुईबाट एकमा फर्क्यौँ। तर अहिले हामी मिसन 84लाई दृष्टिगत गरेर प्रभावकारी ढङ्गले अगाडि बढ्नका लागि त्यो आवश्यक महसुस गरेर फेरि हामी दुई प्रकारको सदस्यताको व्यवस्थामा अगाडि बढ्न खोजिएको छ। त्यो पक्षलाई चाहिँ हामीले आजको राजनीतिक कार्यदिशाका परिप्रेक्ष्यमा, निर्णायक शक्ति निर्माण गर्ने योजनाका परिप्रेक्ष्यमा हामीले प्रस्तुत गरेका प्रस्तावलाई हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले चाहिँ कुन रूपमा अगाडि बढ्न खोजेका छौँ भन्ने खालको कुरालाई त्यो रूपमा म तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। अर्को एउटा विषय पछिल्लो समय हाम्रो पार्टी जेमामा अलिक ज्यादा चर्चामा ल्याइएको, पार्टी पङ्क्तिबाट भन्दा पनि पार्टी पङ्क्ति बाहिर चाहिँ बढी हल्लाखल्ला गरिएको विषय के छ भन्दाखेरि पूर्व राष्ट्रपतिसँग सम्बन्धित विषय। दुई तिनवटा विषयलाई चाहिँ अलिक बढी चर्चामा ल्याउने कोसिस भएको छ होइन। एउटा कुरा अब पूर्व राष्ट्रपति चाहिँ राजनीतिमा आउँदाखेरि चाहिँ विधान संविधानले छेकेको छैन पाइन्छ भन्ने अर्थमा चाहिँ तर्क गर्ने र त्यसका लागि सिरानी के हाल्ने त भन्दाखेरि माओवादीले उपराष्ट्रपतिलाई ल्याइसक्यो, पदाधिकारी बनाइसक्यो, नमिल्ने भए त उनीहरूले पनि गर्ने थिएन भन्ने अर्थमा चाहिँ पूर्व राष्ट्रपति आउँदा हुन्छ भन्ने खालको तर्क गर्ने। त्यो तर्क गर्ने बित्तिकै त पार्टी निर्णय चाहिँ गलत छ भन्ने अर्थ लाग्यो त हो नि। पार्टीले निर्णय गरेको कुरा गलत छ भन्ने प्रकारको धारणाबाट त पार्टी बन्छ भन्दैन। अर्कोतिर चाहिँ पहिले पहिले सभामुखहरू पार्टीमा फर्केर फेरि चाहिँ पार्टी काममा संलग्न भएका छन्, राष्ट्रपतिका हकमा मात्रै यस्तो किन गरे भन्ने अर्थमा पनि प्रश्न उठ्ने गरेको छ। यो भिन्नतालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। पहिलो कुरा के हो त भन्दाखेरि संसदीय प्रणालीभित्र, यो पनि हामीले बुझौँ, संसदीय प्रणालीभित्र यो कुनै हामी कार्यकारी राष्ट्रपतिको प्रणालीभित्र राष्ट्रपतिहरू कहिले चाहिँ राष्ट्रपति हुन्छन्, कहिले प्रधानमन्त्री हुन्छन्, त्यो चाहिँ अभ्यास देखिन्छ। जहाँ राष्ट्रपति कार्यकारी भूमिकामा रहन्छ त्यो ठाउँहरूमा चाहिँ तलमाथि गरेर देखिन्छ। तर संसदीय प्रणालीभित्र चाहिँ राष्ट्राध्यक्षका सन्दर्भमा एउटा मान्यता के हुन्छ त भन्दाखेरि संसदीय प्रणालीभित्रको राष्ट्राध्यक्ष अथवा संवैधानिक राष्ट्राध्यक्ष, कार्यकारी राष्ट्राध्यक्ष होइन, संवैधानिक राष्ट्राध्यक्ष जसले कहिल्यै गल्ती गर्दैन भन्ने मान्यता राखिन्छ, त्यो राष्ट्राध्यक्षको व्यवस्था भएका मुलुकहरूमा चाहिँ राष्ट्रपति भएको मान्छे फेरि राजनीतिमा सक्रिय भएको देखिँदैन। त्यस अर्थमा हाम्रो प्रणाली के हो भन्ने कुरा त हामीले बुझ्नु पर्यो। हाम्रो प्रणाली के हो त भन्दाखेरि चाहिँ राष्ट्राध्यक्ष चाहिँ संवैधानिक भूमिकामा रहने संसदीय प्रणाली हो। यो अमेरिका जस्तो, रुस जस्तो अथवा चाहिँ श्रीलङ्का जस्तो हाइब्रिड मोडेलको प्रणाली हो र होइन नि। हाम्रो प्रणाली भनेको चाहिँ संवैधानिक संसदीय प्रणालीभित्रको राष्ट्राध्यक्ष हो हाम्रो कल्पना परिकल्पना भन्ने कुरालाई बुझ्ने हो भने त्यो भूमिकामा रहेको राष्ट्राध्यक्ष जसलाई हामीले चाहिँ संविधानको संरक्षक र पालनकर्ताका रूपमा, नेपाली सेनाको परमाधिपतिका रूपमा र एक प्रकारले भन्नुहुन्छ भने विवादभन्दा माथिको व्यक्तिका रूपमा परिकल्पना गर्ने। त्यो व्यक्ति अब हामी त यस्तो मुलुकका मान्छे, फेरि हाम्रो व्यवहारिक इतिहासको कुराकानी गर्ने हो भने पटक पटक लोकतन्त्र अपहरित भएको मुलुकका मान्छे। अपहरित कसले गर्यो त भन्दाखेरि निरङ्कुशतावादले, तानाशाहीले, राजतन्त्रले पटक पटक लोकतन्त्रलाई अपहरण गरेको मुलुकका मान्छे र त्यो मुलुकमा जहाँ राजावादीहरू फेरि राजतन्त्र पुनर्स्थापना गर्नका लागि कोसिस गरिरहेका छन्, त्यस्तो अवस्थामा हामीले गणतन्त्रको सिम्बोललाई विवादित बनाउने खालको काम गर्नु हुँदैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू पुनः दलीय राजनीतिमा फर्किने कुरा चाहिँ उचित होइन भन्ने प्रकारको निष्कर्षका आधारमा राजनैतिक निर्णय गर्यौँ। र त्यो राजनैतिक निर्णय गरिसकेपछि सदस्यताको विषय स्वतः चाहिँ असान्दर्भिक भयो। राजनीतिमा आउनु हुँदैन भनेपछि सदस्यता दिने कि नदिने भन्ने विषयको बहस गर्नु उचित हुन्छ र हुँदैन। राजनीतिमा नआउने भनेपछि सदस्यताको विषय स्वतः चाहिँ असान्दर्भिक बन्न पुग्यो। त्यही भएर हामीले चाहिँ सदस्यताको प्रक्रिया अगाडि बढेको भए पनि त्यो चाहिँ प्रक्रिया सम्मत छैन।
अगाडि बढिरहनु परेन भन्ने प्रकारको निष्कर्ष निकालेको, यसलाई त्यही रूपमा बुझ्नुपर्दछ भन्ने भन्दछ। अर्कोतर्फ नेपालमा लोकतन्त्रको मानक चाहिँ माओवादी हुन सक्दैन। माओवादीले गरे हुनाले हामीले गर्दा केही फरक पर्दैन भन्ने कुरा हामी चाहिँ त्यसको हिमायती बन्न सक्दछौँ। लोकतन्त्रको कोणबाट हेर्ने हो भने माओवादीहरू सिक्दै गरेका दलहरू हुन्। हामी नेपालमा लोकतन्त्रको मानक निर्धारक दलहरू हौँ। जनताको बहुदलीय जनवादले लोकतन्त्रको आफ्नै प्रकारको मूल्य पद्धति स्थापित गर्दै अगाडि बढेको छ र हाम्रा लागि लोकतन्त्र माओवादीको जस्तो उपयोग होइन। पद्धतिका रूपमा, जीवन पद्धतिका रूपमा हामीले लोकतन्त्रलाई आत्मसात गरेका छौँ। त्यस अर्थमा माओवादीले गरेका कारणले हामीले गर्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। हामीले गरेको बाटोमा माओवादीलाई हिँड्न बाध्य पार्नु पर्दछ। त्यसर्थ माओवादीले गरेका छन् भने त्यो गल्ती हो, सच्याउनु पर्दछ भन्न सक्नुपर्दछ, तर उनीहरू हिँडेको बाटोमा हामी हिँड्ने कुरा उचित हुँदैन। अर्कोतिर चाहिँ सभामुख लगायतका अर्को सन्दर्भका बारेमा दुईवटा सन्दर्भले चाहिँ राष्ट्रपति र अन्य पदाधिकारीका बिचको अन्तरलाई स्वतः स्पष्ट गर्दछ। त्यो कुरालाई हामीले बुझ्नुपर्दछ। त्यो भनेको के हो त भन्दाखेरि संविधानले राष्ट्रपतिका हकमा कुनै प्रकारको राजनीतिक संलग्नताबाट स्वतः मुक्त हुने परिकल्पना गर्दछ, तर सभामुखका हकमा चाहिँ उसले दलीय संलग्नताको कुरा मात्रै रोक्दछ। त्यस अर्थमा हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि राष्ट्रपति निर्वाचित भयो भने संसद सदस्य पनि खाली हुन्छ। जस्तो कि रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभयो, तनहुँबाट सांसद हुनुभएको थियो, रिक्त भयो। हामीलाई बुझ्नका लागि सजिलो हुने कुरा के हो भने सभामुखमा देवराज घिमिरे निर्वाचित हुनुभयो, झापा 2 को सांसद बहालै हुनुहुन्छ। अन्तर छ भन्ने कुराको एउटा दृष्टान्त चाहिँ देवराज घिमिरे प्रतिनिधि सभाको सदस्य बहालै हुनुहुन्छ, रामचन्द्र पौडेल प्रतिनिधि सभाको सदस्यबाट अलग भएर चुनाव भइसक्यो। त्यस अर्थमा भिन्नता छ भन्ने कुरा त्यसले पनि बताउँछ। अर्कोतर्फ सभामुखका हकमा चाहिँ प्रतिनिधि सभा सदस्य भएन भने सभामुखै हुँदैन, तर राष्ट्रपतिका लागि प्रतिनिधि सभा सदस्य नभए पनि राष्ट्रपति हुन सक्दछ। त्यस अर्थमा सभामुख र चाहिँ राष्ट्रपतिलाई एउटै डालोमा हालेर चाहिँ सभामुखहरू पुनः सक्रिय राजनीतिमा किन आयो, राष्ट्रपतिलाई किन रोक्ने भन्ने खालको तर्क गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। त्यस अर्थमा हामीले चाहिँ वस्तुगत तथ्यका आधारमा धारणा बनाउनु पर्दछ। अर्कोतिर चाहिँ अब हामी आफैले गरेको अभ्यासका हिसाबले भन्नुहुन्छ भने नेपालमा 6वटा पदलाई हामी सम्माननीय भन्दछौँ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख। यी 6वटा पदहरू चाहिँ हामीले सम्माननीय भनेर चाहिँ मर्यादा क्रममा राख्ने गर्दछौँ। 4वटा पदका सम्माननीयहरू चाहिँ आफ्नो पदबाट बिदा भए भने उनीहरूको सुरक्षा कसले गर्दछ भनेर भन्दाखेरि चाहिँ प्रहरीले गर्दछ। भूतपूर्व प्रधानमन्त्रीहरूको, भूतपूर्व प्रधान न्यायाधीशको, भूतपूर्व सभामुखको र भूतपूर्व चाहिँ राष्ट्रिय सभा अध्यक्षको सुरक्षाको जिम्मा कसले लिन्छ भन्दाखेरि नेपाल प्रहरीले लिन्छ। तर राष्ट्रपति र उपराष्ट्रपतिहरू भूतपूर्व भए भने तिनीहरूको सुरक्षाको जिम्मा कसले लिन्छ भने नेपाली सेनाले लिन्छ। यो भिन्नता त व्यवहारमा देखिन्छ नि त, देखिँदैन। जसै अहिले माधव नेपाल, प्रचण्ड, त्यसपछि झलनाथ खनालको सुरक्षाको जिम्मा चाहिँ कसले लिएको छ? कार्यकारी अधिकारको अभ्यासका हिसाबले पनि राष्ट्रपतिभन्दा धेरै अभ्यास त प्रधानमन्त्रीले गरे हुन् नि। त्यस अर्थमा उनीहरूको जीवनको सुरक्षाको प्रश्न चाहिँ राष्ट्रपतिको भन्दा ज्यादा उनीहरूले काम गरेका कारणले गर्दाखेरि चाहिँ सुरक्षाको सबभन्दा ज्यादा थ्रेट कसलाई हुन्छ भनेर भन्दाखेरि प्रधानमन्त्रीहरूलाई हुन्छ। तर हामीले त्यो रूपमा हेरेनौँ। के रूपमा हेऱ्यौँ त भन्दाखेरि राष्ट्रको सिम्बोल भनेको राष्ट्रपति हो। त्यो सिम्बोलमाथि प्रश्न उठ्यो भने राष्ट्र कमजोर हुन्छ।
त्यस अर्थमा राष्ट्रको सिम्बोलहरू चाहिँ भूतपूर्व भए पनि उनीहरू चाहिँ सम्मानीय नै हुन्छन् भन्ने अर्थमा पूर्व राष्ट्रपति र उपराष्ट्रपतिका हकमा हामीले विशेष व्यवस्था गरेका छौँ। यो तथ्यलाई बुझेर चाहिँ पार्टीले निर्णय गरेको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। यो तथ्यलाई नबुझ्दाखेरि कसैले केही प्रतिक्रिया दिइहाल्यौँ, बोलिहाल्यौँ भने पनि तथ्य बुझिसकेपछि चाहिँ पार्टी निर्णयका पक्षमा दृढतापूर्वक उभिन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो विषय विधानको विषय होइन, यो पार्टी दृष्टिकोणको विषय हो, यो पार्टी नीतिको विषय हो। पार्टी नीतिको विषय र चाहिँ वैधानिक व्यवस्थाहरू पार्टी नीति आधारमा निर्देशित हुने गर्दछ। यसलाई त्यही रूपमा बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमण भइराखेका देखिन्छ। कतिपय कमेन्टलाई के लाग्छ भने पहिले केपी कमेन्टका पक्षमा त्यत्रो प्रशंसा थियो, अहिले चाहिँ आलोचना बढी आइरहेको छ, के भएको? आलोचनाको बाहर भइराखेका बेलामा अध्यक्षको नेतृत्वमा अगाडि बढ्दाखेरि पार्टी निर्माण हुन सक्छ र भन्ने प्रकारको दृष्टिकोण बनाउने कतिपय कमरेडहरू पनि देख्छु म चाहिँ। मनमा त्यस्तो लागेको छ। हाम्रो नेता एकदम लोकप्रिय भइदिए हुन्थ्यो भन्ने अर्थमा चाहिँ अब चाहना राख्नु त राम्रै कुरा हो। हाम्रा पार्टीका नेताहरू सबै लोकप्रिय भइदिए कति राम्रो हुन्थ्यो, सबैले प्रशंसा गर्दै कति राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ राम्रो कुरा हो। तर वर्गीय समाजमा, वर्गीय राजनीतिभित्र चाहिँ जतिसुकै राम्रो काम गर्नुहोस्, सबैको प्रशंसा प्रतिस्पर्धाको राजनीतिमा सम्भव छैन। सबैको लागि लोकप्रिय बन्न खोज्नुहुन्छ भने तपाईँ समाज परिवर्तनको चालक बन्नै सक्नुहुन्न। किन समाजलाई परिवर्तन गर्नु भनेको त यथास्थितिमाथि प्रहार गर्नु हो नि। यथास्थितिमाथि प्रहार गर्नुको अर्थ के हुन्छ भन्दाखेरि अहिले यथास्थितिमा आफ्नो हित देखिरहेका मान्छेहरू त परिवर्तनका विपक्षमा खडा भइहाल्छन्, हुँदैन। यथास्थितिका स्वार्थीहरू परिवर्तनको आन्दोलनका सहयोगी हुन सक्दछन्। तिनीहरू त स्वाभाविक रूपमा परिवर्तनको नेतृत्वकर्ताका विरुद्धमा त खडा भइहाल्छन् त। त्यस अर्थमा आज हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धको आलोचना कसले गरिरहेको छ भन्ने कुरा कार्यकर्ता पक्षले बुझ्न सक्नुपर्दछ। र सोसियल मिडिया हेऱ्यो, त्यस पछाडि चाहिँ भरमार गाली आइरहेको छ, अब कसरी चाहिँ अगाडि बढ्ने होला भन्ने प्रकारको धारणा बनाउन थाल्यो भने त पार्टी निर्माण हुन सक्छ? सक्दै सक्दैन। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि आज पार्टीको आन्तरिक जीवनको अन्तरसङ्घर्षबाट पार्टीमाथि र नेतृत्वमाथि प्रहार भएको होइन। फाटोफुटो होला, भित्रबाट कुनै प्रकारको आलोचना भएको छैन भन्ने म ठान्दिनँ। पछिल्लो समयको अलिकति हलचलले पार्टी कार्यकर्ताहरूमा अलिकति एनार्किजम बढ्या पनि छ। खास गरी जनसङ्गठनमा भएको चुनाव, त्यसपछि अहिलेको चाहिँ पार्टीभित्रको चाहिँ विधान अधिवेशनसँग जोडिएर भएका केही बहसहरूले अलिअलि अराजकता बढेका पनि छ। तर यो अराजकता कहिलेसम्म होला भनेर अनुमान गरौँ भनेर भन्दाखेरि अधिवेशनले टुङ्गो नलगाउँदासम्म मान्छे चाहिँ बाहिर बोल्या होलान् भन्ने अर्थमा लिनुपर्दछ। तर अधिवेशन पछाडि पनि यही अराजकता रह्यो भने पार्टी चुप लागेर बस्न सक्दछ? सक्दैन। पार्टी त अनुशासित र एकताबद्ध हुनै पर्दछ। निर्णय पछाडि पनि फेरि स्वच्छन्दता, निर्णय पछाडि पनि अराजकता भन्ने कुरा चाहिँ पार्टी निर्माणका लागि बाधा हो। त्यो कुरा चाहिँ पार्टी प्रमुखले बुझ्नुपर्दछ। अहिले अलिकति उदार पार्टी किन भएको छ भनेर भन्दाखेरि हामी अधिवेशनमा जाँदैछौँ भन्ने अर्थमा उदार भइरहेछ। तर सधैँ उदार हुन सकिन्छ सकिँदैन भन्दाखेरि सधैँ उदार हुन सकिँदैन। फेरि पार्टी भने त अनुशासनमा र एकतामै चल्ने चिज हो भन्ने कुरा त फेरि बुझ्नुपर्दछ। अर्कोतर्फ चाहिँ अब अहिले भइराखेका प्रहारका सन्दर्भमा अघि अन्तर्पार्टी निर्देशन पनि आइसकेको छ। म फेरि कमेन्टका बिचमा भन्न चाहन्छु, नेकपा एमालेलाई देशभक्त पार्टीका रूपमा रहेका कारणले गर्दाखेरि आफ्नो स्वार्थ पुरा नभएको समूह जसले नेपाल राष्ट्रलाई आफ्नो कठपुतली बनाउन सकेन, उनीहरूलाई एमाले मन परेकै छैन। नाम लिनु परेन। तर तपाईँ हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि नेकपा एमालेको देशभक्तिपूर्ण अडान मन नपराउने शक्तिलाई एमाले मन परेकै छैन। त्यसमाथि केपी ओली त झन् मन परेको छैन, किनकि उनीहरूका स्वार्थहरूको बाधक को बन्यो त भन्दाखेरि माध्यम त केपी ओली बन्नुभयो नि त, नीति पार्टीको हो, तर देखिँदाखेरि को देखिन्छ भन्दाखेरि केपी ओली देखिनुहुन्छ। केपी ओलीका कारणले हाम्रा स्वार्थहरू पुरा भएन भन्ने कुरा त लागेको छ नि त, छैन र। संविधान सभाबाट संविधान बनाउन रोक्दाखेरि संविधान जारी गर्नका लागि नेतृत्व गर्ने व्यक्ति को थियो? केपी ओली। कति पीडा भयो होला भन्नु त। हामीले रोक्न खोज्दाखेरि पनि संविधान जारी गरे भन्ने पीडा छैन। नाकाबन्दी लगाउँदाखेरि पनि नाकाबन्दीको डटेर सामना गरेर हामीलाई झुकाए, पीडा छैन। नेपालको गुमेको भूभाग समेटेर चाहिँ नयाँ नक्सा जारी गरे, पीडा छैन। चीनसँग बीआरआई सम्झौता गरे आदि इत्यादि। यो चिजबाट असन्तुष्ट भएको शक्ति र विश्वमा कम्युनिस्ट आन्दोलन समाप्त भयो भन्ने बेलामा नेपालमा चाहिँ कम्युनिस्टहरू सत्ता राजनीतिको केन्द्रमा पुगे भन्ने ठान्नेहरू छैन, छन्। त्यस अर्थमा उनीहरू एमाले र एमालेको नेतृत्वको विरोध गर्दछन् भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त। विरोध गर्ने एउटा शक्ति कुन हो त भन्दाखेरि एमालेको देशभक्तपूर्ण नीतिमाथि र नेतृत्वमाथि प्रहार गर्ने शक्ति नै आज सोसल मिडियामा देखिने गर्दछ। दोस्रो, नेपालमा कस्तो अवस्था रह्यो त भनेर भन्दाखेरि करिब करिब पछिल्लो समय चाहिँ फाल्गुन 7 गते पछाडि भन्नुहुन्छ भने पूर्व मञ्चहरूमा यस्तो प्रकारको उन्माद देखा परेको थियो। अब त पूर्व राजा ज्ञानेन्द्रले श्रीपेच लगाउने दिन नजिक आइसक्यो। छिमेकी मुलुकका शक्तिशाली नेता चाहिँ योगीले बोलाएर चाहिँ भेटघाट गरेर योजना सुनाइसके। भुटानमा चाहिँ त्यहाँको सरकारले बोलाएर चाहिँ राजाको हैसियतमा सम्मान दिइसक्यो र पोखराबाट राजा चाहिँ पूर्व राजा फर्किँदाखेरि विशाल जनताले चाहिँ स्वागत गरे, अब त राजा त आए आए भन्ने ठान्ने राजावादीहरूको सपना कसका कारणले असफल भयो भनेर भन्दाखेरि अहिलेको सरकारका कारणले असफल भयो। त्यो सरकारको नेतृत्वमा को छ? केपी ओली छ। अथवा अरू सबै पार्टीहरू चाहिँ चुपचाप बसेका बेला सडकमा चाहिँ कहिले मोटरसाइकल र्याली निकाल्ने, कहिले चाहिँ जुलुस निकाल्ने, कहिले सभा गर्ने खालको कामको नेतृत्व कसले गर्यो भन्दाखेरि यही एमाले गर्यो। सारा युवाहरूलाई भेला गरिकन चाहिँ युथ सेलिब्रेसनको आयोजना गर्यो। गणतन्त्र दिवसका दिन चाहिँ उत्सवपूर्ण वातावरण गणतन्त्र दिवस मनाउने निर्णय गर्यो र नारायणटीमा लगेर चाहिँ श्रीपेच लगाइदिने योजना चाहिँ अन्तर्गत सुरु भएको आन्दोलन, जेठ 15 को बाद सुरु भएको आन्दोलन एक हप्ता नपुग्दै तुयो। त्यत्रो सपना देखेका मान्छेहरूको सपना चकनाचुर भएपछि उनीहरूको कुण्ठा, आक्रोश, घृणा कसप्रति छ भन्दाखेरि एमालेप्रति छ, एमालेको नेतृत्वप्रति छ। त्यति त हामीले बुझ्नु पऱ्यो नि, परेन। अर्कोतिर स्वाभाविक रूपमा चाहिँ अब कम्युनिस्ट पार्टीका नाममा कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनेहरू एक प्रकारले भन्नुहुन्छ भने पछिल्लो समय त कस्तो उन्माद चढेको थियो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको भन्नुहुन्छ भने 275 सिट भएको प्रतिनिधि सभामा जम्मा 32 सिट भएको पार्टीको नेताले के भन्न थाले त भन्दाखेरि यो 32 सिट भने सामान्य सिट होइन, यो त म्याजिक नम्बर हो, जादुई नम्बर हो, यसले त 5 वर्ष शासन गर्दा जस्तो छ भनेर सानो दलले ठुलो दलमाथि शासन गर्ने अहङ्कार पालेर बसेकाहरू जब काङ्ग्रेस र एमाले मिलेपछि त त्यो जादुई नम्बर त फास्टफुड पानीको फोका भयो। केन्द्रमा नेतृत्व, प्रदेशमा चाहिँ बराबरीको हिस्सेदारीमा सरकारमा सामेल भएका, सातवटै प्रदेशमा सरकारमा सामेल भएको, केन्द्रमा नेतृत्व गरेको, प्रदेशमा चाहिँ बराबरीको नेतृत्व गरेको माओवादी दुईवटा पार्टी मिल्ने बित्तिकै सबैतिरबाट सरकारबाट बाहिर गयो, जादुई नम्बर फास्टफुस भयो। त्यो सारा पीडा कसका विरुद्ध पोख्या छन् त भन्दाखेरि एमाले र एमालेको नेतृत्वका विरुद्ध पोख्या छन्। यति त हामीले बुझ्नु पर्यो नि, परेन। अर्कोतिर नेपाली राजनीतिमा 79को चुनावमा कसैले पनि अनुमान नगरेको अचानक चौथो शक्तिका रूपमा उदय भएको रासोपा। हामीलाई के लाग्यो त भन्दाखेरि सोसल मिडियामा पपुलिजमको जगमा रातारात जनतालाई प्रभावित गरेर चाहिँ जनमत हासिल गरेकाहरूलाई सरकारभन्दा बाहिर राख्यो भने उनीहरूको आकर्षण बढ्याबढी गर्दछ, त्यस अर्थमा उनीहरूलाई सरकारमा जोड्नु पर्दछ भन्ने नीति लियौँ हामीले। कतिपय बेला तपाईँहरूलाई पनि चित्त बुझेको थिएन। त्यत्रो सानो पार्टीलाई गृह मन्त्रालय दिने, त्यत्रो सानो पार्टीलाई प्रधानमन्त्री दिने, शिक्षा मन्त्री दिने आदि इत्यादि। तर हामीले के नीति बनायौँ त भन्दाखेरि गठबन्धन भत्काउने कुरा र जनतामा पपुलिजमको जगमा चाहिँ सस्तो लोकप्रियताको जगमा चाहिँ जनमतलाई प्रभावित गरेकाहरूलाई कामद्वारा परीक्षण गर्ने वातावरण तयार गर्ने। यो नीति लिँदाखेरि हामीले के गर्यौँ त भन्दाखेरि रोज्न दियौँ मन्त्रालय। माओवादीले जे जे माग्छ माओवादीले छोड्ने, बाँकी रहेको मन्त्रालय रासोपाले माग्छ भने त्यसलाई पनि दिने, दिलाइदिने, त्यसपछि बाँकी रहेको मात्रै एमाले लिने नीति बनायो। कार्यकर्तालाई त चित्त बुझ्ने कुरा त थिएन, तर चाहिँ राजनीतिलाई सोझ्याउने त्योभन्दा अर्को विकल्प हुन सक्दैन। त्यसपछि सपनाका ठुला कुरा गरेकाहरू सरकारमा रहिसकेपछि त काम त देखाउनु त गाह्रो हुँदो रहेछ नि त। सपना र यथार्थका बिचमा त अन्तर हुन्छ। त्यो अभ्यास हामीले गऱ्यौँ। त्यस अर्थमा रासोपालाई हामीले चाहिँ सुरुदेखि नै कर्नल गर्न खोज्यौँ भन्ने खालको कुरा कसैले गर्छ भने त्यो चाहिँ पूर्णतः मिथ्या कुरा हो। तर जब रासोपाका नेताका बारेमा प्रश्न उठ्न थाल्यो, रवि लामिछानेको सहकारी प्रकरण बाहिर आउन थाल्यो, त्यो पनि अझ भन्ने हो भने एउटा सहकारीको विषयको चर्चा न हो पोखराको। जब त्यो बाहिर आउन थाल्यो त्यति बेला पनि हामीले चाहिँ रवि लामिछानेप्रति नै सहानुभूति राख्यौँ। व्यक्ति केन्द्रित अनुसन्धान नगरौँ, समग्रतामा अनुसन्धान गरौँ, तर व्यक्तिको नाम किटेर अनुसन्धान गर्ने कुरा उचित हुँदैन भनेर अडान लियौँ। तर तपाईँहरूलाई थाहा छँदैछ, हामी बाहेकका सबै पार्टीहरूले अनुसन्धानका पक्षमा आफूलाई उभ्याए। यतिसम्म कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अनुसन्धान गर्ने कुरामा, संसदीय समिति बनाउने कुरामा हाम्रो कुनै आपत्ति छैन भन्ने हो। जब उही अनुसन्धान गर्ने कुरामा आपत्ति छैन भनेपछि ल ठिक छ भन्ने कुरामा त पार्टी त गयो। त्यसपछि हाम्रै पार्टी नेताको अध्यक्षतामा संसदीय छानबिन समिति बन्यो सूर्य थापाको नेतृत्वमा। छोटो समयमा उसले अनुसन्धान गर्दाखेरि चाहिँ केही तथ्यहरू फेला पारेर चाहिँ के कुराको निष्कर्ष निकाल्यो त भन्दाखेरि यो विषयमा थप अनुसन्धान जरुरी छ भन्ने निष्कर्ष निकाल्यो र त्यो निष्कर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीलाई समेत सहमत बनायो। संसदीय रिपोर्टमा माओवादी र रासोपाको असहमति छ छैन। त्यसपछि सरकारले त्यही रिपोर्टलाई आधार बनाएर चाहिँ अनुसन्धान गर्ने निकायलाई पठाइदियो। अनुसन्धान गर्ने निकायमा पठाइसकेपछि उसले जब अनुसन्धान थाल्यो, एउटा सहकारी होइन, छ छवटा सहकारीबाट पैसा ल्याएको देखियो र पैसा ल्याएकै छैन भनेर चाहिँ दाबी गर्दै थिए। अझ के भन्दै थिए भन्दाखेरि मेरा खातामा कसले पैसा हालिदियो त्यसमा मेरो संलग्नता छैन भन्ने प्रकारको कुरा गर्दै थिए। अरू कसैले उनको लोकप्रियताको दुरुपयोग गरेर चाहिँ उनका खातामा पैसा हालिदिएको जस्तो कुरा गर्दै थिए। भरे खोजी गर्दै जाँदाखेरि के कुरा फेला पऱ्यो त भन्दाखेरि जुन जुन सहकारीबाट पैसा ल्याएको छ त्यो त्यो सहकारीको ब्याज र किस्ता भुक्तानीका चेकहरू चाहिँ उनैका नाममा हस्ताक्षर गरेर दिएको पाइयो। अब उम्किने बाटो रह्यो र त्यसपछि उनको अर्को तर्क के रह्यो त भन्दाखेरि म टेलिभिजनको एमडी हुँदासम्मको जिम्मेवारी म लिन्छु, त्योभन्दा पछाडि त मैले केही गरेको छैन भन्दै थिएँ। पछि के प्रमाण फेला पर्यो त भनेर भन्दाखेरि उनी सांसद भइसकेपछि पनि, पार्टी सभापति भएपछि पनि आफूले प्रयोग गर्दै आएको खाताबाट रकम ट्रान्सफर गरेर श्रीमतीका नाममा र ससुराका नाममा पठाएको प्रमाण पनि फेला पर्यो। योभन्दा चाहिँ ठगीको प्रमाण कति जुटाउने भन्नु त? त्यो प्रमाण फेला परेपछि त मुद्दा त दर्ता हुने हो नि त। दर्ता भयो। दर्ता भइसकेपछि मलाई लाग्छ झन्डै 5वटा अदालतले होला जस्तो लाग्छ है, उनलाई बिना शर्त रिहा गर्न मानेन र उल्लेख्य मात्रामा धरोटी लिएर चाहिँ छोड्ने कुरा गरे। र उनीहरू सबैको साझा निष्कर्ष के रह्यो त भन्दाखेरि निर्दोष मान्न सकिएन। उनलाई त्यो कुरा चित्त बुझेन। जसरी संसदीय छानबिन समितिका समयमा चाहिँ उनी ठुला कुरा गर्दै हिँड्थे, त्यस्तै ठुला कुरा गर्दै उनले के गरे त भन्दाखेरि यति धेरै धरोटीमा मलाई छोडेको कुरा चाहिँ यो चाहिँ अन्यायपूर्ण भयो, मलाई चाहिँ अब बिना धरोटी छोड्नु पर्दछ भनेर चाहिँ माथिल्लो अदालतमा गए। माथिल्लो अदालतले सबै प्रमाण सुनिसकेपछि यस्तो केसमा त धरोटीमा छोड्नु नहुने, त्यस अर्थमा तिमीलाई चाहिँ धरोटी होइन हिरासतमा राखेर चाहिँ अभियोजन गर्नुपर्दछ भन्ने निष्कर्ष निकाले। कहाँनिर चाहिँ प्रतिशोध छ भन्नु त? अहिले चाहिँ जिल्ला जिल्लामा बस्ती बस्तीमा गएर चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साधियो भनेर हस्ताक्षर चलाउने कुराको औचित्य के कुराले पुष्टि हुन्छ भन्नु त? जब हामीले यो चिज चाहिँ उनकै कर्मको परिणाम हो भनेर भन्न थाल्यौँ र नेकपा एमाले जस्तो एउटा सुसङ्गठित शक्तिले पपुलिजम र एनार्किजम नेपालको समस्या हो भनेर वैचारिक राजनीतिक रूपमा प्रतिवाद गर्न थाल्यो, आज रासोपाका नेता कार्यकर्ताहरू सबभन्दा ज्यादा कसका विरुद्ध प्रहार गर्दैछन् भन्दाखेरि नेकपा एमाले केपी ओलीका विरुद्ध। यो तथ्य बुझिसकेपछि पार्टी निर्माणको वैचारिक राजनीतिक नेतृत्व गरिरहेको नेतृत्वमाथि यस प्रकारको विरोधीहरूको हमला भइराखेको छ भने पार्टी नेतृत्वको कर्तव्य के हुन्छ त भन्दाखेरि सङ्गठित रूपमा त्यसको प्रतिवाद गर्नु। यस सन्दर्भका बारेमा एउटा प्रसङ्ग म तपाईँहरूलाई सुनाउन चाहन्छु। चिनिया क्रान्तिका सन्दर्भमा माओ सेतुङले भनेको सन्दर्भ, माओले के भन्नुभएको थियो भन्दाखेरि चरम सङ्घर्षको समयमा, जापान विरुद्धको प्रतिरोधी सङ्घर्षको समयमा कोमिन्ताङहरूले चाहिँ जापानिजहरूसँग मिलेर चाहिँ कम्युनिस्टहरूलाई सफाया बनाउनका लागि चाहिँ भूमिका खेलिरहेका सन्दर्भका बारेमा आफ्नो कार्यकर्ता पङ्क्तिलाई चाहिँ सचेत पार्दै उनीहरूले त अनेक प्रकारका प्रोपगन्डा त चलाए, त्यो प्रोपगन्डाबाट जोगिनका लागि उहाँले एउटा कुरा गर्नुभयो जो अत्यन्त स्ट्रङ अभिव्यक्तिका रूपमा मान्ने गरिन्छ। त्यो के हो त भन्दाखेरि यदि हाम्रा बैरीहरूले हाम्रो प्रशंसा गरे भने सम्झनौँ हामीले कतै गल्ती गरिरहेका छौँ कि, त्यस अर्थमा हामीले हाम्रा कामहरूको समीक्षा गर्नुपर्दछ। अर्थात् विरोधीहरूले प्रशंसा गर्न थाले भने कामको रिभ्यू गर्नुपर्दछ। यदि हाम्रा बैरीहरूले हाम्रो तिखो आलोचना गर्न थाल्यो भने सम्झनु पर्दछ हाम्रा नीतिहरू सही छन्। वर्ग सङ्घर्ष उत्कर्षका बेलामा आलोचना हुन्छ भने त्यसमा गर्व गर्नुपर्दछ, किनकि हामी हाम्रा नीतिहरू सही भएको हुनाले विरोधीहरूको चाहिँ मुटुमा विजय छ, बैरीहरूको मुटुमा विजय छ र उनीहरू उत्तेजित भएर चाहिँ हाम्रा विरुद्ध प्रहार गर्दैछन् भन्ने कुरा बुझ्नु पर्दछ भन्ने माओको त्यो भनाइलाई मनन गर्ने हो भने यति बेला निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि नेकपा एमाले जुन प्रकारको भूमिका खेलिरहेको छ, यस्ता बेलामा झिना मसिना पार्टीहरूले आफ्नो अस्तित्व रक्षाका लागि एमालेमाथि प्रहार गर्दैछन् भने त हामीले लिएको नीति ठिक छ भन्ने कुरा बुझ्नु पर्यो नि, परेन? हामी हिँडिरहेको बाटो ठिक छ, निर्णायक शक्ति निर्माणको हाम्रो योजना ठिक छ, नेपालमा धेरै दलहरू होइन बलिया दलहरू बनाएर जानुपर्दछ भन्ने हाम्रो नीति ठिक छ भन्ने अर्थमा हामीले आफूलाई बुझ्नु पर्दछ। त्यस अर्थमा अहिले भइरहेको प्रहारका सन्दर्भका बारेमा कसरी लिने भन्ने कुरामा यो दृष्टिकोणका साथ हामीले आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ। तर फेरि हामी त्यो ठाउँमा पुगिसकेका छौँ त सबै। कहिलेकाहीँ कमरेडहरूले बेला बखत सुनाउने गर्नुहुन्छ, हाम्रा नेताहरूले चाहिँ कम बोल्दै हुन्थ्यो कामरेड, बोलेर पनि अप्ठ्यारो पऱ्यो, जवाब दिनै गाह्रो भयो भने पनि सुनिन्छ। त्यसै मैले बेला बखत तपाईँहरूका बिचमा आएर भन्ने गर्दछु, यस सन्दर्भमा दुईटा कुरामा ख्याल गर्नुपर्दछ। यथास्थितिवादीहरूले नबोल्दा पनि हुन्छ, किन उनीहरूलाई समाजलाई बदल्नु नै छैन। त्यस अर्थमा विचारधाराको काम, राजनीतिको काम उनीहरूका लागि त्यति ठुलो महत्त्वको कुरा हुँदैन। जनतालाई के गरी फकाउने हो त्यसै गरी फकाउने। चुनावका बेलामा बाकसमा धेरै भोट खसाले पुग्यो, त्यो बाकसमा धेरै भोट खसाल्नका लागि के गरेर हुन्छ, प्रलोभन दिएर हुन्छ, के गरेर हुन्छ, भोट धेरै आयो भयो। समाज बदल्नु छैन। जसलाई समाज बदल्नु छ उनीहरूले त वैचारिक राजनीतिक रूपमा लिड गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ, समाज परिवर्तनको बाटो देखाउनु पर्दछ। र कम्युनिस्ट आन्दोलनको परम्परा के हो त भन्दाखेरि मुख्य नेतृत्वले सबभन्दा ज्यादा वैचारिक राजनीतिक हिसाबले पार्टीलाई परिचालन गर्नुपर्दछ। कारण वैचारिक राजनीतिक कामका सन्दर्भमा मुख्य नेता कमजोर भयो भने त्यो पार्टी चाहिँ कमजोर हुन्छ। यो कम्युनिस्ट पार्टीको विशेषता हो। दुनियाँका कम्युनिस्ट नेताहरू विचारका प्रश्नमा सबभन्दा ज्यादा स्पष्ट प्रखर हुन्छन्, त्यस अर्थमा उनीहरू नेता हुन्छन्। माधव नेपाल किन नेतृत्वका हिसाबले असफल हुनुभयो भन्दाखेरि विचारका हिसाबले कमजोर भएकै कारणले असफल। यो कुरा तपाईँ हामीले बुझ्नुपर्दछ। अर्कोतर्फ जब घटना परिघटनाहरूका सन्दर्भका बारेमा स्पष्ट पार्ने कामको प्रयोजनका कुरा पहटमा भन्नुहुन्छ भने पार्टीमाथिका आरोपहरूको, नेतृत्वमाथिका आरोपहरूको प्रतिवाद कार्यकर्ताले गर्न थाल्यो भने नेता नबोल्दा हुन्छ। तर कार्यकर्ताले प्रतिरोध प्रतिवाद गरेन भने के धारणा बन्दछ भने होइन, केही न केही गल्ती गरेकै कारणले गर्दाखेरि नेता बोल्न सकेका छैन, फेरि सुरु भइहाल्छ, सुरु हुँदैन। त्यसपछि नेतृत्वले बोल्नुपर्ने बाध्यता आइहाल्छ। त्यही भएर मैले भन्ने गर्दछु, पार्टी र नेतृत्वमाथि भइरहेको हमलाका बारेमा कार्यकर्ताहरूले दृढतापूर्वक बोल्न थाल्ने हो भने नेतृत्वले कम बोल्दा पुग्दछ। तर आजभोलि कस्तो भएको छ भनेर भन्दाखेरि पार्टीका पक्षमा, नेतृत्वका पक्षमा लेख्यो भने चाहिँ गालीको वर्षा सुरु भइहाल्छ। आलोचना गर्यो भने क्या बात कामरेड, बल्ल तपाईँको बुद्धिको बिर्को खुलेछ भनेर लेख्न थाल्छ। पार्टीको पक्षमा लेख्यो भने यो त झोलै भएछ, झोलै भएछ भन्ने मात्रै होइन, तथानाम गाली गरेर चाहिँ त्यसपछि हेर्न पनि नहुने बनाइदिन्छन्। त्यसपछि तपाईँ हाम्रो दिमागमा के पर्दछ भनेर भन्दाखेरि यस्तो गाली खानुभन्दा त बरु चाहिँ राजनीतिक विषयमा नलेख्नु नबोल्नु जाति भन्नेतिर हामी पुगेका छौँ। त्यसले के भएको छ भनेर भन्दाखेरि एनार्किजम र पपुलिजम चाहिँ हाबी भएको छ। म तपाईँहरूलाई एउटा सन्दर्भ सुनाउन चाहन्छु, यो कस्तो विषय हो भनेर भन्दाखेरि पहिले पहिले नेपालगञ्ज आउँदाखेरि चाहिँ म चाहिँ सडकमा चाहिँ रिक्सा र टाँगा मात्रै देख्थेँ। नेपालगञ्ज सडकमा बाटोमा हिँड्दाखेरि चाहिँ कतै रिक्साले च्याप्ने हो कि कतै टाँगाले चाहिँ कुल्चिने हो कि भन्ने खालको त्रासमा पैदल यात्रा गर्नुपर्थ्यो। तपाईँहरू त अभ्यस्त, यहाँ बस्नेहरू त अभ्यस्त हुनुहुन्थ्यो होला, हामी कहिलेकाहीँ आउनेहरूलाई चाहिँ त्यो एक खालको चाहिँ मनमा चाहिँ कति खुल्चिन्छ कि भन्ने परिरहन्थ्यो।
त्यस अर्थमा दिमागमा अहिले पनि नेपालगञ्जको दृश्य आउँदाखेरि चाहिँ त्यो टाँगै टाँगा रिक्सै रिक्साको नेपालगञ्जको दृश्य अहिले पनि दिमागमा छ। तर आज नेपालगञ्जको सडक हेर्ने हो भने न रिक्सा देखिन्छ न टाँगा देखिन्छ, फाटफुट्ट देख्यो भने अनौठो लाग्छ। आखिर यो परिवर्तन सडकमा देखियो, यस्तै परिवर्तन सोसल मिडियामा पनि निर्माण गर्न सकिन्छ। मैले यो प्रसङ्ग राख्नु खोजेको के हो त भन्दाखेरि आज सोसल मिडियामा एनार्किस्टहरू, पपुलिस्टहरू मात्रै देखिन थालेका छन्। राम्रो सोच भएका मान्छेहरू चाहिँ त्यो सोसल मिडियामा उपस्थित हुन डराएका कारणले गर्दाखेरि खराबहरूको वर्चस्व छ। असलहरू त्यहाँ उभियौँ त, खडा हौँ त, असलै असल देखिन्छ। त्यस अर्थमा सोसल मिडियाबाट भाग्ने होइन, डटेर सामना गर्नुपर्दछ। त्यसले मात्रै अराजकतावादीहरूलाई किनार लगाइदिन्छ र समाजलाई एउटा सही बाटोतर्फ अगाडि बढाउने कुराको आधार तयार गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र त्यो पाटोमा हामीले ध्यान दिनुपर्दछ। आजभोलि कमरेडहरूका चाहिँ फेसबुक, टिकटक हेऱ्यो भने, रिल अथवा चाहिँ टिकटक हेऱ्यो भने के देखिन्छ भन्दाखेरि पपुलर गीतमा नाचिराखेको देखिन्छ, भाइरल गीतमा। तर सन्देशमूलक गीतमा पनि त बनाउन सकिन्थ्यो होला नि त, है। परिवर्तनको नेतृत्व गर्नेहरू त सन्देशमूलक गीतमा पनि गर्न सकिन्थ्यो होला, होइन? अथवा हाम्रो राजनीतिक गतिविधिहरूलाई पनि त रिल बनाउन सकिन्थ्यो होला, टिकटक बनाउन सकिन्थ्यो होला। हामी कति बनाइराखेका छौँ त्यो भन्दाखेरि बनाइराखेका छैनौँ। जब हामीले बनाएको छैनौँ भने अरूले पनि बनाएको छैन। त्यस अर्थमा म नेता कमरेडलाई, कार्यकर्ता कमरेडहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि एउटा समय थियो, एउटा ठुलो सभा गर्यो भने एक वर्षलाई पुग्थ्यो, गाउँघरमा त्यसैको चर्चा भइरहन्थ्यो। आज समय बदलिसक्यो। हरेक दिन सोसल मिडियामा आउने नयाँ नयाँ विषयहरूले मान्छेको मथिङ्गल खलबलाइरहेको समयमा अब हामीले औपचारिक ढङ्गले गर्ने गतिविधिले मात्रै पार्टी स्थापित हुन्छ। त्यस अर्थमा सोसल मिडियाको प्लेटफर्ममा सशक्त रूपमा प्रतिवाद गर्ने सामर्थ्य निर्माण गर्नुपर्ने आवश्यकता छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मैले कमरेडका बिचमा के भन्छु भन्दाखेरि हाम्रो आन्दोलनभित्र एउटा चुनौती छ। जति बेला पार्टी चाहिँ अगाडि बढ्न खोज्दछ केही न केही झमेला आउने गरेको छ। मनमोहन अधिकारीको नेतृत्वमा बनेको सरकारले प्राप्त गरेको लोकप्रियताको जगमा चाहिँ अब एमाले चाहिँ एकल बहुमत ल्याउँछ भन्ने बेला भएका बेला वामदेवका नाममा एउटा जटिलता भयो, राष्ट्रवादको भूत जाग्यो। त्यो राष्ट्रवाद के रहेछ भन्ने कुरा चाहिँ 56को चुनाव पछाडि फेरि वामदेव चाहिँ यही पार्टी चाहिन्छ भनेर फर्किनु भयो। तर पार्टीलाई कति क्षति पुर्यायो भन्ने कुराको कुनै हिसाब किताब छ र? नेकपा बनाएर चाहिँ यो देशमा अब नेपाल दुनियाँमा एउटा दृष्टान्त बन्नु पर्दछ भनेर नेकपा बनायो। माओवादीहरू पनि अब मूलधारको राजनीतिमा आए, अब रूपान्तरण गरेर एउटा बलियो समाजवादी किल्ला बनाएर समाजवाद निर्माण गर्ने भनेर नेकपा बनायो। तर त्यो नेकपा चाहिँ हाम्रो गौरवशाली आन्दोलनका विरासतहरूलाई खलबलाइदिने माध्यम बनाइयो। हामीले 3 वर्षलाई के भन्यो त सङ्गठनात्मक शून्यताको समय भन्नु पर्यो। आज हाम्रो आनीबानी जे बिग्रिएको छ त्यही कारणले बिग्रिएको छ। हाम्रो आन्दोलनभित्रको अराजकता त्यही समयको सङ्गतको परिणाम हो। कस्तासँग सङ्गत गऱ्यौँ त्यही चिजको चाहिँ विरासत बोकेर हिँड्नु परेको छ। र अर्कोतर्फ चाहिँ पार्टी विभाजन नेकपा मात्रै असफल हुन्थ्यो भने हाम्रो पार्टीलाई त्यति ठुलो नोक्सान हुँदैन थियो। माओवादीभित्रको असल मान्छेलाई जोड्न पाइएको थियो। नेकपाको निरन्तरताको रूपमा हामीले चाहिँ नेकपा एमालेलाई पुनर्गठन गर्ने योजना बनाएको थियौँ। त्यो योजनालाई कमजोर बनाउनका लागि फेरि माधव नेपालहरूमा यस्तो भूत चढ्यो कि यो पार्टी त हामीले बनाएका हौँ, हामी जहाँ उभिन्छौँ पार्टी त्यही बन्दछ भन्ने सपना माधव नेपालले देखेर चाहिँ षड्यन्त्रपूर्ण तरिकाबाट कानुन समेत परिवर्तन गरिकन एमालेका लागि मात्रै अध्यादेश जारी गरेर एमाले विभाजन गरेर फेरि अध्यादेश फिर्ता लिने सम्मको दुनियाँमा कहीँ नहुने कानुन निर्माणको अभ्यास गरेर षड्यन्त्रपूर्ण तरिकाबाट एमालेलाई विभाजित गर्ने काम भयो। र आज माधव नेपाल र झलनाथ खनालहरूका अभिव्यक्ति सुन्नुभयो भने, उनीहरूका गतिविधि बुझ्ने कोसिस गर्नुभयो भने माधव नेपाललाई अब पार्टी चलाउन सकिन्छ भन्ने लाग्न छोडिसक्यो, माओवादीसँग वार्ता गर्न टोली खटाइरहेको छ। झलनाथ खनालका कुरा सुन्नुभयो भने एमाले जस्तो ठुलो पार्टी छोडेर चाहिँ समाजवादी पार्टी बनाएको औचित्य पुष्टि गर्नै सकिएन, सार्वजनिक रूपमा बोल्दै हुनुहुन्छ। माधव नेपाललाई तानी तानी निर्वाचन आयोगमा लिएर जाने रामकुमारी झाँक्रीले भने सुन्दर्छु, एमाले जस्तो ठुलो पार्टीलाई विभाजन गरेर हामी खरानी भयौँ। तर पनि फेरि पुराना कुराहरूबाट सिक्न चाहिँ मान्छेले चाहिँ बिर्सिहाल्दो रहेछ। एकजना रुसी दार्शनिकले भने एउटा कुरा म सम्झन्छु, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले इतिहासबाट सिक्दैन त्यसलाई सजाय दिन्छ। यति गहिरो र मर्मस्पर्शी भनाइ छ, हामी पटक पटक त्यसै कुराको शिकार हुँदै आएको छौँ। कुनै पनि अन्तरसङ्घर्षले पार्टी र आन्दोलनलाई बलियो बनाएको देखिँदैन, देखिन्छ? देखिँदैन। तर पनि हामीलाई कस्तो लाग्दछ भनेर भन्दाखेरि चाहिँ अब म जहाँ उभिन्छु आन्दोलन त्यहीँबाट अगाडि बढ्दछ भन्ने उही भारतीय फिल्मको डायलग जस्तो यो भ्रम मात्रै हो। नेपालको राजनीतिमा मूलधारको राजनीतिलाई कमजोर बनाउनका लागि जसले प्रयत्न गर्दछ त्यही समाप्त हुन्छ। मूलधारको राजनीति कहिले पनि समाप्त हुँदैन। उसले आफ्ना मूल्यहरूलाई पक्रेर अगाडि बढ्यो भने मूलधारको राजनीति चाहिँ सदैव अगाडि बढ्न सक्दछ। त्यस अर्थमा म कमलाई के भन्न चाहन्छु भने नेकपा एमाले पार्टी चाहिँ हरेक प्रकारका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य बोकेर अगाडि बढेको पार्टी हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा हाम्रा लागि चाहिँ चुनौतीलाई सामना गर्ने सामर्थ्य पार्टीभित्र छ। त्यस अर्थमा चिन्ता गर्नुपर्ने विषय केही पनि छैन। हामी स्वाभाविक रूपमा समस्याहरूलाई समाधान गर्दै पार्टीलाई अगाडि बढाउँदछौँ। यति बेला एकताको खाँचो छ, समझदारीको खाँचो छ, धैर्यताको खाँचो छ। यो चिजलाई तपाईँ हामी सबैले गहिरो गरी मनन गर्नुपर्दछ, किनकि हामी मिसन 84 तर्फ केन्द्रित हुँदैछौँ र पछिल्लो समय हामीभित्र चाहिँ एक प्रकारले भन्नुहुन्छ भने तल्लो तहमा आकाङ्क्षा आधारित अन्तर्विरोधहरू अलिअलि सीमा नाघेर प्रकट हुन थालेको छ। त्यो आकाङ्क्षा आधारित अन्तर्विरोधलाई समयमै हामीले हल गर्नुपर्दछ, त्यो कुरामा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ अब नेपालगञ्ज उपमहानगरका सन्दर्भका बारेमा सदैव सुन्ने गरेको एउटा भाषा अब नसुनौँ भन्ने लाग्दछ मलाई। त्यो भनेको के हो त भन्दाखेरि चुनावका बेलामा चाहिँ हाम्रा मान्छेहरू चाहिँ सबैले हामीलाई भोट हाल्छन् भन्ने कुरामा ढुक्क हुन सकिँदैन कामरेड भन्ने सुनाउनुहुन्छ। गाउँतिर त्यो समस्या अलिक कम छ, बजारमा चाहिँ अलिक धेरै छ। त्यो चिज चाहिँ अहिलेको युवा नेतृत्वको नेतृत्वमा चुनावका बेला काम नलाग्ने नेता कार्यकर्ताहरूको काम छैन। त्यस अर्थमा यस्तो पार्टी बनाऊ जो आजको वर्ग सङ्घर्ष, आजको राजनीतिक सङ्घर्ष कहाँ केन्द्रित छ त भन्दाखेरि चुनावी सङ्घर्षमा केन्द्रित छ। त्यो चुनावी सङ्घर्षमा काम लाग्ने पार्टी चुनावी सङ्घर्षमा काम लाग्ने नेता र कार्यकर्ता निर्माण गर्ने कुरामा अगाडि बढौँ र नेपालगञ्ज उपमहानगरपालिका त्यसका लागि दृष्टान्त बनोस्। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।